ल, खासमा यो काम चाहिँ सरकारी कामै हो, तर सरकारले नगरिदिएपछि अब हामी आफै हाम्रा दाजुभाइहरू मिलेर आफै नै लागि परेका छौँ। यहाँबाट त्यो घर बनाएको ठाउँमा साइडमा सामान लानलाई र मान्छे आवत जावत गर्न, मोटरसाइकल आउजाउ गर्न साह्रै कठिन भएकोले गर्दाखेरि यहाँ चाहिँ एउटा हिम पाइप हाल्न लागेको छौँ साथीहरू। अब त्यो हिम पाइप यहाँ ल्याएर हाल्न प्रयास गर्दैछौँ। खासमा देश बनाऊँ देश बनाऊँ भन्छ, देश आफैले बनाउने हो क्या। यो सरकारले त एउटा नाम मात्रैको सरकार हो। खासमा यो राजकुलो हो। हाम्रो पानी चाहिँ ठुलो ठुलो पानी आएको बेलामा चाहिँ यहाँ ठुलो भल बोक्छ र बाटै बिगार्ने भएको कारणले गर्दाखेरि ढल हाल्न लागेको। गर्नै पर्यो। त्यो पाइप चाहिँ सकेसम्म सुरक्षित गरौँ होला सरहरू। लगभग 2 वर्षदेखि यो बाटो बनाउने भन्ने कुरा चाहिँ आएको छ, तर बजेट नपरेकोले गर्दाखेरि बाटो बनाउन सकिएको छैन। अहिले पनि यहाँ ग्राभेल गरेको अवस्था छ। अब यहाँ बाटो लम्बाइ चौडाइ बढाएर लगभग कति 18 फिटे बाटो बन्दैछ साथीहरू। यो बाटो चाहिँ खासमा 2 वर्ष अगाडि नै पिच हुनुपर्ने बाटो हो, तर यही त हो नि सरकारी काम। यो बाटो खासमा माथि सीताराम दुध फ्याक्ट्री जोडिन्छ हैन। यो बाटो माथि माथि त पिच हुँदै आएको छ र यता तलतिरबाट पनि पिच हुँदै आएको छ। यहाँनिर चाहिँ अलिकति गरेको छैन। खासमा 8 फिट 4 इन्चको हिम पाइप हो। अब हामीले यहाँ 8 फिट लम्बा त खन्नै पर्छ र चौडा 4 फिट होला, सरी 2 फिट होला। 2 फिट गहिराइ त खन्नै पर्ने अवस्था हुन्छ। सरी ए भित्री 2 फिट। 2 फिट गहिरो खन्नु पर्यो, कठिन छ। ल, यो कालो चाहिँ कालो सानो चाहिँ खानेपानीको पाइप रहेछ। यसलाई चाहिँ अलिक विचार गरेर गर्नु पर्यो है साथीहरू।
यो ठुलो त ठुलो चाहिँ मतलब होइन।
किरा म लग्दिउँला है, किरा भने म लग्दिउँला।
खन्ने क्रम जारी नै छ। त्यो हिम पाइप चाहिँ लगभग लगभग 500 केजी जति नै भएको कारणले गर्दाखेरि यहाँ हामी तिनजना साथीहरूले मात्रै चाहिँ यहाँ फिटिङ गर्न नसक्ने अवस्था भएको कारणले म चाहिँ अर्को दुई तिनजना सहयोग गर्ने साथीहरू खोज्न गइरहेको छु है त गाइस। के गर्ने, गर्नै पर्यो। बाटोको अवस्था यस्तो छ, सबैजना मिलेर आफ्नो देश बनाऊँ भन्ने धारणाले सबै बाटो ग्राभेल पिच भइसकेको नभएको अवस्था। है साथीहरू, यहाँ पनि एउटा जग्गा प्लटिङ भइरहेछ। यदि कसैलाई जग्गा चाहिएको छ भने मलाई मेरो युट्युब च्यानललाई फलो गरेर मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यहाँको जग्गाको मूल्यसहित म भनिदिन्छु। अब यहाँ सरलाई सहयोग माग्नु पर्यो। अलिकति सहयोग गर्नुपर्ने भयो नि त सर। सर हजुर यहाँको भनेर चिनाउन आयो मलाई।
ए हजुर भन्नुहोस्।
सो अब त्यहाँ मेरो त्यो घर बनाइरहेको ठाउँमा त्यो बाटोमा त्यो हिम पाइप फिटिङ गर्नलाई अलिकति दुई तिनजना भाइहरूलाई यसो चिया खर्च हेरौँला, पठाइदिन्छु है।
हजुर ए
म त्यहाँ खनि अहिले खान्टा खनिरहेको छ, तयार भएपछि म हजुर कतिसम्म भइसिन्छ यहाँ हो?
खनिसकेपछि भन्नुहोस्। होइन यतै हुन्छ, आउनु
यतै हुन्छ, बेलुकैसम्म हुन्छ।
ए त्यहाँ एकदम हेभी छ के त्यो
हुन्छ, यता हुन्छ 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 गरौँ न त्यो भाइहरूले हालेर
त्यो त अझ मेसिनले गर्ने कि मान्छेले?
मान्छे भएर हाल्ने खनिरहेको छ बाबुहरूले भाइहरूले।
ए त्यही यहाँनिर होइन पाइप चाहिँ ल्याइसक्नु भएको छ, पाइप चाहिँ आइसकेको छ।
ए यहीँ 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 हजुर पाइप ल्याइसक्यो, पाइप ल्याइसक्यो।
ए हुन्छ,
दुइटा ल्याएछ, एउटा भए हुने ठाउँमा दुइटा ल्याएछ, दुइटा त ठाउँै छैन।
ए हुन्छ हुन्छ हुन्छ, त्यो खनिसकेपछि भन्नु न।
ओके ओके, हस् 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 हस्।
खनिसकेपछि भन्नु, त्यो केटाहरू पठाइदिनु।
ल हेल्प पनि मागेँ र त्यहाँ खनिसकेपछि पठाइदिन्छु भन्नुभएको छ साथीहरू। जतिजना भए पनि त्यहाँबाट हामीलाई उपलब्ध हुन्छ। उनीहरूलाई छुट्टै चिया खर्च दिनुपर्छ, त्यो त दिइहाल्छौँ नि, काम मात्रै हुनु पर्यो। यस्तै हो गाइस। अब के गर्नु, नेपाल सरकारले गर्नुपर्ने ठाउँमा हामी स्थानीय नै नमिलेसम्म कसरी विकास हुन्छ र? हामी आफै जाग्नुपर्छ, आफ्नो एरिया आफै बनाउनुपर्छ भन्ने नै त हो। बर्खामा ठुलो पानी आयो भने चाहिँ यहाँबाट भेल आउँछ, भेल, जसले गर्दा यो ग्राभेल बाटो जम्मै बगाउँछ र यस तल्लोपट्टि साइडमा भएको घरलाई पनि असर पार्ने भएको हुनाले अहिले चाहिँ भाइहरूले यस्तो अवस्थामा पुर्याउनु भएको छ गाइज। साथीहरू, काम गर्नु कति कठिन छ। एकातिर पानीको पाइप दुई दुईवटा, अर्कोतिर ड्रेनको पाइप दुई दुईवटा र अर्कोतिर मेन खानेपानीको पाइप। काम गर्न हेर्दा सजिलो छ तर गर्नेलाई थाहा हुन्छ साथीहरू कति गाह्रो छ भन्ने कुरा। यत्रो घन्टौँ लाएर खनिसक्यो हामीले, अझै पनि त्यो हिम पाइप फिट हुने अवस्था भएको छैन। के गर्नु, दुःख छ साथीहरू।
भाइहरूले 1 घन्टा अगाडिदेखि खन्नु भएको छ। हौ, यत्रो यत्रो ढुङ्गा राखेको रहेछ। मिसिनले भए त सजिलो एक 5 मिनटमा हुन्थ्यो साथीहरू, तर मिसिनले खन्दाखेरि पाइपहरू एकदम जोखिम छ, गाह्रो छ। करिब 1-1.5 घन्टा 2 घन्टाको खनाइ 2 घन्टा पछाडिको खनाइपछि लगभग आधा आधा नै बढी भइसक्यो। यो पानी आइरहेछ, यो पानीले गर्दा अलिक खन्नलाई कठिन भइरहेछ। यो रोडको लेभलमा हुनुपर्छ साथीहरू, अनि मात्रै हाम्रो गाडी सजिलै पास गर्न सकिन्छ। खासमा चाहिँ यहाँबाट चाहिँ यो अहिले हालसाल चाहिँ 4वटा घरमा प्रवेश गर्ने बाटो हो यो घरहरूमा, यो त्यो येल्लो घरमा। अहिले चाहिँ यहाँको जग्गाको मूल्य चाहिँ यो भित्री रोडमा चाहिँ 25 प्रति आना छ भने यो रोडसँग टच गरेको जग्गा चाहिँ 28 छ है साथीहरू। यो रोडसँग चाहिँ यो ग्राभेल रोड हो। यो चाहिँ अब यसैपालि सायद पिच हुनेवाला छ, बजेट परिसकेको छ। यो 13 फिटे बाटो हो। यहाँ 2-3 वर्ष अगाडि चाहिँ 20-22मा चलेको थियो, तर अहिले चाहिँ 25 भन्दा घटीमा पाइँदैन है साथीहरू, यो भित्री रोडमा 13 फिटे बाटोमा। हाम्रो काम कन्टिन्युली अगाडि बढिरहेको छ। लगभग त्यो हिम पाइप फिट हुने खाल्टो तयार हुनै लाग्यो, गर्दैछौँ, गरिरहेछ भाइहरूले। खन्ने क्रम जारी नै छ, अझै पनि पुगेको छैन। पानी यहाँ यसरी ब्लक गरेर खनिरहेको छ साथीहरू। खेतको पानी पनि ब्लक गरिदिउँ। र यो कुलोको पानी पनि ब्लक गरिदिउँ। लगभग पुग्नै आँट्यो। हामीलाई चाहिने 30 इन्चीको हो, अहिले 2 फिटको भयो। ल गाइस, खाल्टा चाहिँ लगभग पुगेको भन्ने कुरा आयो साथीहरूबाट। हुन त यहाँ 15 जना मान्छे आयो भने 15वटै कुरा निकाल्छ, यता भएन उता भएन भनेर 10वटा कुरा गर्न थाल्छ। हाम्रो हिसाबले चाहिँ यो खाल्टो तयार भएको हो भन्ने साथीहरूबाट प्राप्त भयो। अब हामी केही समयमा त्यो ढ्वाङ, त्यो हिमपाइप ल्याएर यहाँ फिट गर्नेछौँ। त्यसपछि यहाँ सहजै पार गर्न सकिन्छ। 30 इन्ची हो क्या अरे वाइट पनि। हामीले त सोचेको थियो थोरै खाल्टा भए पनि पुग्छ होला भनेर, तर सोचे जस्तो कहाँ हुन्छ र भने।
यता पनि बढाउनु पर्यो, उता पनि बढाउनु पर्यो, दुःख छ। किन रोएको? हुन्न है, हुन्न, रुनु हुन्न। किन रोएको? खाल्टा चाहिँ तयार हुनै लाग्यो। तयार हुनै लाग्यो भने अघि नैदेखि भनिरहेको, तर पनि तयार भएको छैन गाइस। यस्तै हो, के भन्ने, गाह्रो छ हौ। ल, खाल्टा चाहिँ तयार भयो। अब यहाँ चाहिँ हामी
अब साह्रै
त्यो पाइप लिएर आउँछौँ। सक्छ हामी चारजनाले? ल, म पनि त्यो पाइप ल्याउनलाई सहयोग गर्न गइरहेको छु है साथीहरू। पाइप त ठुलो छ नि, 8 फिट 4 इन्च लम्बाइ, 30 इन्च चौडाइ। यसरी चाहिँ हिम पाइपलाई त्यहाँ फिटिङ गर्न लगिरहेको छौँ चारजना भएर। साह्रै कष्ट छ हौ, हातै दुख्यो या। मेरो त हातै काटेछ यार, हातै काटेछ नि, केले काटेछ, कस्तो धारिलो हुँदो रहेछ। ल, हामी धकालौँ धकालौँ। भएन भएन, अलिकति त्यसो ब्यालेन्स मिलेन होला यतापट्टि।
गई।
के खाने?
अब जाम भयो, जाम।
यो सानो एउटा ब्लक हाल्न यति त कठिन भएन साथीहरू, गाडी नै जाम बनाइदिएर। धन्न यो बसका ड्राइभर र खलासीले हल्का सहयोग गर्नुभयो र यो अवस्थासम्म लिएर आएको छौँ। अब हामीले यहाँ राख्नुपर्छ यो हिम पाइपलाई। हातै काट्यो यार। बल्ल बल्ल जसोतसो गाडी पास हुने बनाइदियौँ, नत्र गाडी नै जाम बनाएको थियो। ल, हामी अब यसलाई यहाँ राख्ने तयारी छौँ। बल्ल बल्ल हिम पाइप हाल्ने काम चाहिँ सफल भयो, धेरै दुःख कष्टका साथ। लगभग 3 घन्टा, 3.5 घन्टाको मेहनतपछि चाहिँ पाइप हाल्यौँ। अब हामी यो निकालेको माटोहरू यहीँ राखेर फेरि पुनः पुर्नेछौँ। त्यसपछि पहिलाकै अवस्थामा बाटो आउनेछ, बाटो हुनेछ। ल ल, thank you very much हजुरहरू सबैलाई मेरो युट्युब च्यानलबाट। ल, अब हामी हल्का नास्तातिर जाउँ होला। ल है, यति नै हो गाइज, मेरो भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। Thank you.